पार्टनर भिजा अप्लाई गर्दाखेरिमा चाहिँ डिपार्टमेन्ट अफ होम अफेयर्सले के के कुरा हेर्छ, रिलेसनसिप जेन्युन हो कि होइन, सक्कली हो कि होइन भन्ने कुरामा चाहिँ डिपार्टमेन्टले छुट्याउने मापदण्ड के हो? नमस्ते, मेरो नाम सञ्जीव पाण्डे हो, म सिडनी स्थित मण्डला लिगलको प्रिन्सिपल लयर हुँ। आजको यो छोटो भिडियोमा हामी कुनै अस्ट्रेलियन पिआर अथवा सिटिजनले अरू देशको नागरिकसँग विवाह गरेमा त्यो अर्को देशको नागरिकले जुन पार्टनर भिजा अप्लाई गर्न पाउने हुन्छ, त्यसमा चारवटा पिल्लरहरू जुन उनीहरूले भन्छ, ती पिल्लरहरू के के हुन् र ती क्राइटेरियाहरू कसरी मिट गर्न सकिन्छ त्यो बारेमा जानकारी लिएर आएको छु। अस्ट्रेलियाको कुनै पनि नागरिकले अथवा यहाँ पिआर भएको कुनै पनि व्यक्तिले अरू देशको नागरिकसँग विवाह गरेमा त्यो अर्को देशको नागरिक जो हो, स्पाउस भयो, पार्टनर भयो अथवा हस्बेन्ड अथवा वाइफ, उसले चाहिँ अस्ट्रेलियाको पर्मानेन्ट भिजा अप्लाई गर्न मिल्छ। यो चाहिँ पर्मानेन्ट भिजा र यो प्रोभिजनल भिजा हुन्छ। पर्मानेन्ट भिजा भन्दा अगाडिको स्टेज, त्यसको कम्बाइन्ड एप्लिकेसन हुन्छ। पहिला प्रोभिजनल भिजा, त्यसपछि पर्मानेन्ट भिजा। विवाह नगरेको केसमा पनि कहिलेकाहीँ डिफ्याक्टो ग्राउन्ड भन्छौँ, 12 महिनाभन्दा बढी सँगै बसेको छ भनेदेखि अथवा चाहिँ डिफ्याक्टो रेजिस्ट्रेसन भएको छ भने पनि पार्टनर भिजा अप्लाई गर्न मिल्ने हुन्छ। र यता कता के भइदिन्छ भने पार्टनर भिजाको चाहिँ दुरुपयोग हुने, किनभने जोसँग विवाह गरे पनि उसले अस्ट्रेलियाको पिआर पाउने भइसकेपछि कहिलेकाहीँ सक्कली रिलेसनसिप नहुँदाखेरिमा पनि कसैलाई चाहिँ पिआरको लागि भनेर चाहिँ नक्कली विवाह गरिदिएको केसहरू पनि यता कता आउँछ, जसको बारेमा डिपार्टमेन्ट अफ होम अफेयर्स अवश्य नै जानकार छ। त्यो भएको हुनाले उनीहरूले चाहिँ यसमा यस्तो किसिमको दुरुपयोग नहोस्, पार्टनर भिजाको दुरुपयोग नहोस् भनेर उनीहरूले सकेसम्म कडाइका साथ सबै खाले जुन अघि मैले पिल्लरको कुरा गरेँ, ती पिल्लरहरूको मिट हुन्छ कि हुँदैन भनेर उनीहरूले एक एक गरेर हेर्ने हुन्छ। र कतिपय केसहरूमा उनीहरूलाई शङ्का लाग्यो भनेदेखि भिजा एप्लिकेसन रिफ्युजै गर्ने अथवा प्रायः जसो केसमा अरू डकुमेन्ट माग्ने र त्यसमा पनि चित्त बुझेन भने चाहिँ रिफ्युज नै गरिदिने त्यो केसहरू पनि हामीहरूले यदा कदा देख्छौँ। तपाईँ यदि पार्टनर भिजा अप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँले आफ्नो पार्टनर भिजाको एप्लिकेसन लन्च गर्दै हुनुहुन्छ, विदेशबाट हालेको केसमा सब क्लास 309 र 100 को कम्बाइन्ड एप्लिकेसन भन्छौँ हामी। अस्ट्रेलियाको केसमा सब क्लास 820 र 801 को कम्बाइन्ड एप्लिकेसन हुन्छ। त्यो हाल्दै हुनुहुन्छ भने के कस्ता डकुमेन्टहरू चाहिँ तपाईँले प्रोभाइड गर्नुपर्छ त्यो हामी यो चारवटा पिल्लरहरूमा डिस्कस गर्नेछौँ। पहिलो पिल्लरलाई चाहिँ हामी फाइनेन्सियल एस्पेक्ट्स भन्छौँ। हस्बेन्ड र वाइफ भइसकेपछि तपाईँहरू दुईजनाले खर्च कसरी गर्नुहुन्छ, खर्चहरू सँगै एउटै खाताबाट गर्नुहुन्छ कि फरक फरक हिसाब किताब छुट्टा छुट्टै राख्नुभएको छ कि, आम्दानी कसरी हुन्छ, खर्च कसरी हुन्छ, एकले अर्कालाई कसरी सहयोग गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ फाइनेन्सियल एस्पेक्ट्समा आउँछ। यदि तपाईँको पार्टनर अर्को देशमा छ, जस्तै नेपालमा छ फर इक्जाम्पल, बिहा गर्नुभएको छ भने त्यतिखेर तपाईँहरूको फाइनेन्सियल अकाउन्टहरू त्यति धेरै मर्ज भइसकेको हुँदैन। तर त्यस्तो केसमा उनीहरूले के हेर्न खोज्छ भने तपाईँले आफ्नो पार्टनरलाई नेपालमा पैसा पठाउनु भएको छ फर इक्जाम्पल भने त्यो पैसा पठाएको एभिडेन्सहरू होइन, त्यसमा चाहिँ तपाईँले ब्याङ्किङ च्यानलबाट अथवा चाहिँ लिगल च्यानलबाट पैसा पठाउनु भयो भनेदेखि त्यसको चाहिँ जुन तपाईँले रिसिटहरू पाउनुहुन्छ, पैसा पठाएको ट्रान्सफर गरेको एभिडेन्सहरू हुन्छ, त्यसले के देखाउँछ भने तपाईँले आफ्नो पार्टनरलाई फाइनेन्सियली सहयोग गरिरहनु भएको छ भन्ने कुरा देखाउँछ। त्यो एउटा पार्ट भयो। अब अस्ट्रेलियामै सँगै हुनुहुन्छ भनेदेखि जोइन्ट ब्याङ्क अकाउन्ट भएको राम्रो हुन्छ। त्यो नभई नहुने चिज चाहिँ होइन, तर एउटै खातामा दुईजनाको तलब आउँछ, त्यहीँबाट खर्च गरिन्छ भने त्यसले के देखाउँछ भने एउटा कमिटमेन्ट देखाउँछ, दुईजनाकै फाइनेन्स मर्ज भएको देखाउँछ। र सकली रिलेसनसिपमा हुने पनि जेनरली त्यही नै हो, हस्बेन्ड र वाइफको खर्च एउटै खातामा आउने अथवा फरक फरक खातामा आए पनि खर्च कसैले रेन्ट तिरिराखेको हुनसक्छ, कसैले अरू खर्चहरू बेहोरिराखेको हुनसक्छ, त्यो खर्च एक हिसाबले चाहिँ मर्ज भएको हुन्छ, जोडिएको हुन्छ एकअर्काको। त्यो खाले चाहिँ एभिडेन्स डिपार्टमेन्टले हेर्न खोज्छ। त्यस्तै गरेर हाउस होल्ड बिल्सको कुराहरू हुन्छ, तपाईँको चाहिँ कसको नाममा बिल आइरहेको छ, जस्तो बिजुलीको बिल हस्बेन्डको नाममा अनि पानीको बिल वाइफको नाममा अथवा चाहिँ टेलिफोनको बिल कसको नाममा छ, यी कुराहरू तपाईँले फाइनेन्सियल एस्पेक्टमा आउने हुन्छ। त्यस्तै गरेर चाहिँ ट्याक्स डकुमेन्ट्सहरूको कुराहरू हुन्छ। दुवैजना अस्ट्रेलियामा हुनुहुन्छ फर इक्जाम्पल भने तपाईँले अस्ट्रेलियन ट्याक्स अफिसमा ट्याक्स रिटर्नहरू गर्दाखेरिमा चाहिँ स्पाउसको नाम त्यहाँ मेन्सन गरेको हुनसक्छ अथवा चाहिँ सेन्ट्रल लिङ्कहरूमा अपडेट गरेको हुनसक्छ। अब ती कुराहरू यो फाइनेन्सियल एस्पेक्टमा आउँछ। सुपर एनुएसनको कुराहरू, सुपर एनुएसनमा के हुन्छ भन्दाखेरि सुपर एनुएसन प्रोभाइडरसँग तपाईँले बेनिफिसियरी भनेर कसैलाई तोकिदिनु भएको हुन्छ। त्यो भनेको केसमा चाहिँ कुनै केसमा चाहिँ डेथ भयो भने आफ्नो नाममा जम्मा भएको पैसा अथवा इन्सुरेन्सको पैसाहरू कसले पाउने भन्ने। त्यसैले जेन्युन रिलेसनसिपको एउटा चाहिँ के हो भने आफ्नो सुपर एनुएसन अकाउन्टमा बेनिफिसियरी आफ्नो हस्बेन्ड अथवा वाइफलाई बनाउने भन्ने हुन्छ। जेनरली 100% उसलाई बनाउनुपर्छ भन्ने हुँदैन। तपाईँले जस्तो 60% वाइफलाई अनि बाँकी 30% प्यारेन्ट्सलाई, 10% अरू कसैलाई, त्यसरी पनि गर्न मिल्ने हुन्छ। तर त्यहाँ पार्टनर पनि हुनु पर्यो। बिहा गरिसकेको छ तर चाहिँ बेनिफिसियरीमा आफ्नो पार्टनर छैन, अरू कोही छ भनेदेखि त्यो पनि एउटा उनीहरूले शङ्काको दृष्टिले हेर्न सक्छन्। त्यसैले फाइनेन्सियल एस्पेक्ट्स पहिलो पिलर त्यो चाहिँ कस्तो छ भनेर डिपार्टमेन्टले हेर्छ। त्यसको लागि चाहिने डकुमेन्टहरू मोटामोटी यिनै हुन्छन्। अब दोस्रो पिल्लरलाई उनीहरूले सोसल एस्पेक्ट्स भन्छ। तपाईँहरूले सामाजिक रूपमा आफूलाई हस्बेन्ड र वाइफ अथवा चाहिँ पार्टनर, डिफ्याक्टो पार्टनर कसरी चिनाउनु भएको छ भनेर उनीहरूले हेर्न खोज्छ।
यदि तपाईँको रिलेसनसिप सक्कली हो भने तपाईँलाई साथीभाइ आफन्तहरूको अगाडि एज अ कपल चिनिनको लागि केही पनि समस्या हुँदैन। फेसबुकमा फोटोहरू हुन सक्छन्, तपाईँहरूले बर्थडे मनाएको त्यसमा साथीभाइहरू चाहिँ लाई इन्भाइट गरेर चाहिँ केक काटेको ग्रुप फोटोहरू हुन सक्छ, तपाईँहरूलाई एज अ कपल कसैले इन्भाइट गरेको इन्भिटेसन कार्डहरू हुन सक्छन्, तपाईँले अरू कसैको चाहिँ कुनै विवाह अथवा चाहिँ व्रतबन्ध अथवा चाहिँ बर्थडे पास्नी यस्तो सोसल इभेन्ट्सहरू तपाईँले एटेन्ड गरेको फोटोग्राफहरू हुनसक्छ जसलाई तपाईँले सोसल मिडियामा सेयर गर्नुभएको छ भने त्यो अझै राम्रो हो, किनभने सक्कली रिलेसनसिप छ भने मात्रै मान्छेले सोसल मिडियामा अरूको अगाडि देखाउन सक्छ भन्ने एउटा मान्यता हुन्छ। त्यसो मतलब सोसल मिडिया कसैले चलाउँदैन भने उसले पाउँदै पाउँदैन त भन्ने पनि होइन, तर त्यो एकदमै स्ट्रङ इन्डिकेटर चाहिँ हो। सोसल मिडिया तपाईँको यदि छ र त्यसमा तपाईँको फोटोहरू पनि हाल्नुभएको छ भने त्यसको स्क्रिनसटहरू राखेर तपाईँले डिपार्टमेन्टमा बुझाउनु भयो भनेदेखि चाहिँ त्यो एकदमै स्ट्रङ प्रुफ हो कि तपाईँले सोसल्ली आफूलाई एउटा कपलको रूपमा चाहिँ चिनाउनु भएको छ संसारको अगाडि भन्ने हुन्छ। त्यसले चाहिँ तपाईँको रिलेसनसिप जेन्युन रहेछ भन्ने देखाउँछ। कुनै नक्कली विवाह हो, बिहारको लागि मात्रै विवाह गरेको हो भने त्यस्तो मान्छेहरूले सयौँ साथीभाइहरूको अगाडि त्यो नक्कली फोटो राख्ने आँट गर्न सक्दैनन्। त्यो सयौँ आफन्त अथवा फेसबुक फ्रेन्डहरूको अगाडि आफ्नो फोटो त्यतिखेर मात्रै राख्न सक्छन् जतिखेर त्यो रिलेसनसिप जेन्युन हुन्छ। त्यसैले त्यस्तो स्क्रिनसटहरू डिपार्टमेन्टलाई पठाइयो भने त्यसले चाहिँ तपाईँको एप्लिकेसनलाई चाहिँ एकदमै ठुलो प्लस पोइन्ट हुन्छ। त्यसै गरी सोसल एस्पेक्ट्समै हामीले अर्को कुरा गर्न मिल्ने भनेको चाहिँ तपाईँका साथीभाइहरूले दिएको डिक्लेरेसनहरू। पार्टनर भिजा एप्लिकेसन गर्दाखेरिमा अप्लाई गर्दाखेरिमै कम्तीमा पनि दुईजना अस्ट्रेलियन पिआर अथवा सिटिजनले 888 फर्म भन्छौँ हामी, त्यो भरेको एभिडेन्स बुझाउनु पर्छ भन्ने छ। त्यसमा चाहिँ के हुन्छ भने अस्ट्रेलियाको पिआर अथवा सिटिजन भएको मान्छेले उनीहरूलाई म चिन्छु, उनीहरूको विवाह भएको चाहिँ साँचो हो अथवा उनीहरू जेन्युन रिलेसनसिपमा छन् भन्ने कुराहरूमा चाहिँ डिक्लेरेसन दिनुपर्छ। गभर्मेन्टलाई के हुन्छ भन्दाखेरि अस्ट्रेलियन पिआर अथवा सिटिजनले कसैलाई पिआर दिलाउनको लागि भनेर झुटो कुरा बोल्दैनन् भन्ने उनीहरूलाई चाहिँ कन्फिडेन्स हुन्छ। त्यसैले तपाईँले कम्तीमा पनि दुईजनाको त बुझाउनै पर्छ। हामीहरू चाहिँ प्रायः केसमा 3 जना अथवा 4 जनाकोसम्म पनि राख्न लाउँछौँ ताकि एप्लिकेसन अझै स्ट्रङ देखियोस्, किनभने जेन्युन रिलेसनसिपमा 3 जना 4 जना साथीहरूको डिक्लेरेसन राख्नु त्यति असम्भव कुरा होइन। त्यो पनि राखेर चाहिँ अप्लाई गर्दाखेरि 3 जना 4 जना साथीहरूले एकदमै स्ट्रङ वर्ड्समा म उनीहरूको बिहा एटेन्ड गरेको थिएँ अथवा उनीहरूसँग हामी टाइम टाइममा डिनर पनि गरिरहेका हुन्छौँ अथवा चाहिँ हस्बेन्ड अथवा वाइफ चाहिँ मेरो बच्चादेखिको साथी हो, उसको बिहा मैले एटेन्ड गरेको थिएँ, यस्तो कुराहरू लेखिँदाखेरिमा चाहिँ त्यो एप्लिकेसनमा चाहिँ त्यो रिलेसनसिपको जेन्युननेस प्रुभ गर्न सजिलो हुन्छ। अब तेस्रो एस्पेक्ट भनेको चाहिँ नेचर अफ हाउस होल्ड। तपाईँको घर कसरी चलिराखेको छ, घरमा कसले के कस्तो भूमिकाहरू निभाइरहेको छ, त्यो कुराहरूको बारेमा पनि उनीहरूलाई जानकारी दिनुपर्छ। घरमा तपाईँहरूले जिम्मेवारी कसरी बाँडफाँड गर्नुभएको छ, घरमा चाहिँ कुन पार्ट, जस्तो भनौँ न एउटा इक्जाम्पल, सपिङ कसले गर्छ, घर सफा कसले गर्छ, अरू खाले रेस्पोन्सिबिलिटिजहरू कसले कसरी कामहरू बाँडेर गरिरहेको छ, यी कुराहरू बारेमा त्यसको त्यति धेरै एभिडेन्स त हुँदैन। त्यो चाहिँ अब तपाईँहरूले आफ्नो जुन एउटा चाहिँ रिलेसनसिप हिस्ट्री आफ्नो लेखेर इमिग्रेसनमा चाहिँ लेटर बुझाउनुहुन्छ, त्यसमा चाहिँ यसरी गर्छौँ हामीले, मैले चाहिँ यो पार्टमा चाहिँ वाइफलाई हेल्प गर्छु, वाइफले यो पार्टमा चाहिँ बढी कन्ट्रिब्युट गर्छ, हामीले यसरी घर चलाइरहेका छौँ भनेर चाहिँ जुन तपाईँको हाउस होल्डको नेचर जुन छ त्यो देखाउनुपर्छ। त्यसलाई पनि उनीहरूले चाहिँ स्ट्रङ एभिडेन्सको रूपमा लिन्छ। अब चौथो पिलरले चाहिँ कमिटमेन्ट्स टु इच अदर भनिन्छ। एक अर्काप्रति कस्तो किसिमको चाहिँ कमिटमेन्ट छ त दुईजनाको भन्ने कुराहरू हुन्छ। त्यसमा अब तपाईँहरूको फ्युचर प्लान्सहरू कुराहरू आउन सक्छ, जस्तै घर किन्ने प्लानको लागि तपाईँले पैसा जम्मा गरिरहनु भएको छ कि, अथवा फ्युचरमा चाहिँ बच्चाहरू पाउने प्लान हुनसक्छ, अथवा कुन सिटीमा रिलोकेट हुने भन्ने प्लान हुनसक्छ। त्यो एउटा पार्ट भयो। अब हस्बेन्ड र वाइफ दुईवटा फरक फरक कन्ट्रीमा हुनुहुन्छ, भिजा कुरिरहनु भएको छ भनेदेखि तपाईँले एक अर्काप्रति चाहिँ सँग गरेको टेक्स्ट मेसेजहरू भयो, फोन कल्सको रेकर्डहरू भयो, कतिको बारम्बार कन्ट्याक्टमा हुनुहुन्छ भन्ने त्यो कुराहरू हुनसक्छ। अब त्यस्तै गरेर अब विल्सहरू त अब त्यति धेरै त्यो स्टेजमा त रेलिभेन्ट नहोला प्रायः केसमा, तर जस्तो सुपर एनुएसनमै एकले अर्कालाई चाहिँ इच्छाउने कुराहरू, यी कुराहरू हुन्छ। र तपाईँले जुन आफ्नो फ्युचर, त्यसमा चाहिँ नर्मली आफ्नो कमिटमेन्ट भनेको चाहिँ अहिले यसमा कमिटमेन्ट भनेको चाहिँ एकले अर्कालाई कसरी यो कमिटेड रिलेसनसिपमा एकले अर्कालाई हस्बेन्ड र वाइफको रूपमा गर्नुपर्ने रोल कसरी निभाइरहेको छ भन्ने कुरा र फ्युचर प्लान्सहरू, यसमा चाहिँ प्रोपर्टीको कुरा, बच्चाको कुरा, अरू रिलेसनसिप म्यानेजमेन्टको कुराहरू, यी कुराहरू नै राख्ने हो। त्यो कुराहरू चाहिँ जेनरली अब तपाईँको चाहिँ आफ्नो जुन तपाईँले एउटा चाहिँ रिलेसनसिप हिस्ट्री भनेर बुझाउनुहुन्छ, जेनरली हामी चाहिँ हस्बेन्ड र वाइफ दुईजनालाई लेख्न लगाउँछौँ, त्यसमा त्यो राख्नुपर्छ। र पार्टनर भिजा लज गरिसकेपछि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने यो प्रोसेसिङ हुनको लागि 12 महिना, 15 महिना, 20 महिनासम्म पनि लाग्न सक्छ। त्यो टाइममा चाहिँ तपाईँले हरेक 2-3 महिनामा चाहिँ केही न केही नयाँ डकुमेन्टहरू थपिदिरहने, यो जुन हामीले चारवटा पिलरको कुराहरू गऱ्यौँ, त्यो जस्तो तपाईँहरू होलिडेमा कतै जानुभएको छ भने होलिडेको फोटोहरू सोसियल मिडियामा सेयर गर्नुभएको छ भने स्क्रिनसटहरू लिने, आफ्नो माइग्रेसन एजेन्ट अथवा लयर जसले प्रोसेस गरिरहेको छ उसलाई पठाइदिने र इमेलमा यो इमेल अकाउन्टमा अपलोड गरेर अनि मलाई थाहा दिनु, कन्फर्म गर्नु भनेर पठायो भने कहिलेकाहीँ चाहिँ लयरहरूले अथवा माइग्रेसन एजेन्टहरूले तपाईँले पठाएको इमेल पनि नदेख्न सक्छन् अथवा बिर्सिन सक्छन् अथवा चाहिँ तपाईँलाई चाहिँ खबर गर्न बिर्सिन सक्छन्। त्यो केसमा चाहिँ तपाईँले यो अपलोड गरिदियो अनि त्यसपछि मलाई कन्फर्म गर है भनेपछि उनीहरूले अपलोड गरेर हामीले अपलोड गरिसक्यो भनेर कन्फर्मेसन दिन्छन्। त्यसरी एभ्री फ्यु मन्थमा जबसम्म तपाईँको केस फाइनल हुँदैन त्यो टाइमसम्म चाहिँ यसरी डकुमेन्टहरू अपलोड गरिरहने गर्न सक्नुहुन्छ। अब यी चारवटा पिलरहरू मुख्यतः यिनीहरू नै हुन्। अब त्यस्तो धेरै कम्प्लिकेटेड कुराहरू चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ टेक्निकल कारणले पनि रिफ्युज हुन सक्ने रिस्क हुन्छ। त्यसैले धेरै इन्फर्मेसन त डिपार्टमेन्टको वेबसाइटमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि कतिपय केसहरूमा कम्प्लेक्स खाले केसहरू पनि भइदिन्छ, जस्तै पहिला डिभोर्स भइसकेको केसहरू अथवा चाहिँ भिजाको इस्युहरू, अनसोरको केसहरूमा कुनै भिजा होल्ड गरेको छैन अथवा भिजा लामो टाइमबाट ब्रिजिङ भिजामा छ। अब यस्तो केसहरूमा चाहिँ अलिकति टेक्निकल्लीलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुराहरू फेस गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा तपाईँहरूले चाहिँ कुनै रेजिस्टर्ड माइग्रेसन एजेन्ट अथवा लयरहरूको चाहिँ हेल्प लिन सक्नुहुन्छ। यो पार्टनर भिजाको बारेमा अरू पनि भिडियोहरू लिएर हामी भविष्यमा आउने नै छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला।